अघिल्लो प्रतिनिधि सभाका विभिन्न समितिमा निकै रसाकसीका बीच अघि बढाइएका संघीय निजामती, नेपाल प्रहरी र विद्यालय शिक्षा जस्ता विधेयक संसद विघटनसँगै निष्क्रिय भए। संघीयता कार्यान्वयनसँग प्रत्यक्ष सरोकार राख्ने कर्मचारी व्यवस्थापन, सुरक्षा र शिक्षासँग सम्बन्धित त्यस्ता महत्त्वपूर्ण विधेयकलाई यसपटक भने टुङ्गोमा पुर्याउन संसदीय गणितका हिसाबले सहज देखिएको छ। जेएनजी आन्दोलनबाट उत्पन्न विषम परिस्थितिपछि गत भदौ 27 गते भएको संसद विघटनपछि शून्य अवस्थामा पुगेका ती विधेयकका विषयवस्तु आगामी संसदका लागि महत्त्वपूर्ण खुराक हुन सक्छन्। सामान्यतया संसदबाट नयाँ कानुन निर्माणका लागि सामान्य बहुमत आवश्यक पर्छ। गत फागुन 21 गते सम्पन्न निर्वाचन मार्फत राष्ट्रिय स्वतन्त्र पार्टी रासपा एक्लैले कुल 182 सिट करिब 2/3 हासिल गरेपछि चाहेका विधेयकहरू फटाफट अघि बढाउन सकिने अवस्था छ। यससँगै प्रत्येक संसदीय समितिमा समेत सो पार्टीको एकल निर्णय क्षमता रहने देखिन्छ। त्यसकारण आगामी सदनमा महत्त्वपूर्ण र दीर्घकालीन प्रभाव पार्ने त्यस्ता विधेयकको छिनोफानो फटाफट हुनेछ। संसद सचिवालयका प्रवक्ता एकराज गिरीका अनुसार प्रतिनिधि सभा विघटनपछि सदनमा विचाराधीन रहेका 31वटा विधेयक हाल निष्क्रिय अवस्थामा छन्। प्रतिनिधि सभामा उत्पत्ति भएका र राष्ट्रिय सभामा उत्पत्ति भई प्रतिनिधि सभामा विचाराधीन अवस्थामा रहेका विधेयक प्रतिनिधि सभा विघटनपछि स्वतः निष्क्रिय हुने कानुनी व्यवस्था छ। राष्ट्रिय सभाको विधायन समितिले गरेको एक अध्ययन अनुसार संघीयता कार्यान्वयनका लागि अझै 320 भन्दा बढी कानुन बनाउनु पर्ने आवश्यकता छ। केही नेपाल ऐन संशोधन विधेयक पारित भएर कतिपय विधेयक संशोधन भइसकेका छन्। अघिल्ला सरकारले त्यस्ता कानुन निर्माणका लागि पहिलो, दोस्रो र तेस्रो प्राथमिकता कायम गरी संघीय संसद सचिवालयलाई विवरण पठाएको थियो। अब बन्ने नयाँ सरकारले यी पुराना विधेयकलाई सन्दर्भका रूपमा लिएर नयाँ प्रक्रिया मार्फत अघि बढाउनु पर्ने कानुनी व्यवस्था छ। नयाँ सरकारको नेतृत्व र यो मजबुत अङ्कगणितले सङ्क्रमणकालीन अवस्थामा रहेका संघीयता सम्बन्धी कानुनलाई गति दिने विश्वास गरिएको छ। वैकल्पिक वित्त व्यवस्थापन सम्बन्धी विधेयक अन्तरिम सरकारले नै संसद सचिवालयमा दर्ता गराएको छ। राष्ट्रिय सभामा गएको अधिवेशनमा 3वटा अध्यादेश सभामा प्रस्तुत भएका थिए। ती प्रतिनिधि सभाका लागि बिजनेसका रूपमा प्रवेश पाउनेछन्। त्यसैगरी राष्ट्रिय सभामा उत्पत्ति भएका विधेयक प्रतिनिधि सभा र प्रतिनिधि सभामा उत्पत्ति भएका विधेयक राष्ट्रिय सभामा पठाइनेछ। दुवै सदनबाट पारित भएपछि प्रमाणित गरी प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाइन्छ। प्रतिनिधि सभाले पारित गरेर पठाइसकेपछि राष्ट्रिय सभाबाट 60 दिनभित्र र आर्थिक विधेयकका हकमा भने 15 दिनभित्र संसदीय प्रक्रिया पूरा गरी सन्देशसहित फिर्ता गर्नुपर्ने संसदीय नियमावलीमा उल्लेख छ। प्रतिनिधि सभामा रासपाको एकलौटी बहुमत भए पनि राष्ट्रिय सभामा भने रासपा शून्य छ। त्यहाँ काङ्ग्रेस, नेकपा र एमाले जस्ता पुराना पार्टीकै वर्चस्व हुँदा चित्त नबुझेका वा गम्भीर महत्त्वका विधेयक भने रोक्न सक्ने बताइन्छ। राष्ट्रिय सभा सदस्य एवं नेपाली काङ्ग्रेसका नेता ललितजङ साईले प्रतिनिधि सभाबाट पारित भएर आएका विधेयक र ऐनहरूलाई राष्ट्रिय सभाले नरोक्ने स्पष्ट पारेका छन्। विधेयकहरूमा गम्भीर अध्ययन गरी आवश्यक सुधारका लागि सुझाव दिने संवैधानिक जिम्मेवारी राष्ट्रिय सभाको रहेको उनको भनाइ छ। संविधान संशोधन जस्ता 2/3 बहुमत आवश्यक पर्ने विषयमा भने राष्ट्रिय सभा बढी संवेदनशील हुने उनको भनाइ छ।
सामान्य रूपमा स्वाभाविक रूपमा आएका कुराहरूलाई, विधेयकहरू, कानुनहरू, ऐनहरू जो आउँछन् त्यसलाई राष्ट्रिय सभाबाट हामी बिना बाधा अवरोध हामीले आफूले देखे जानेको कुरा राष्ट्रिय सभाको काम कर्तव्य पनि त्यही हो कि प्रतिनिधि सभाबाट आएका कुराहरूलाई हामीले अध्ययन गरेर त्यसमा केही कमी कमजोरी छ भनेदेखि त्यसलाई सुधार गरेर आफ्नो राय सल्लाह सुझाव सहित हामीले प्रतिनिधि सभामा पठाइदिने हो। यदि त्यो प्रतिनिधि सभाले हाम्रो सल्लाह सुझावलाई ग्रहण गरेर अगाडि बढ्यो भनेदेखि एउटा पक्ष हुन्छ, होइन जस्तो आफूले पठाएकोमा थप आएका राय सल्लाह सुझावलाई स्वीकार गर्दैन भनेदेखि त्यो उसको आफ्नो विशेषाधिकारको कुरा होला। तर जहाँसम्म राष्ट्रिय सभाले पनि दुई तिहाई बहुमत दिएर मात्रै हुने गर्ने कुराहरूको हकमा राष्ट्रिय सभाले संवेदनशील भएर आफ्नो भूमिका निर्वाह गर्छ र अहिले आएका हामी राष्ट्रिय सभाका सदस्यहरूले राष्ट्रिय सभाको गरिमा र छविलाई उच्च र स्वच्छ राख्दै त्यसको भूमिकालाई प्रभावकारी बनाउँछौँ।
यही 12 गते प्रतिनिधि सभाको पहिलो बैठक बस्ने र नवनिर्वाचित सांसदहरूको शपथ ग्रहण गर्ने कार्यक्रम तय भइसकेको छ। पुरानो संसद भवन चलेको र नयाँ भवनको मुख्य कार्यकक्ष अझै पूर्ण रूपमा तयार नभइसकेको अवस्थामा संसद बैठक सोही परिसरमा रहेको बहुद्देशीय हलमा सञ्चालन गरिने भएको छ।
संसद सचिवालयले 6वटा राष्ट्रिय दललाई संसदीय दलको कार्यालय समेत उपलब्ध गराइसकेको छ।